आजको यात्रामा म तपाईहरूलाई बुकीपाटनमा रहेको सबैभन्दा ठुलो भेडीगोठ, यात्रामा भेटिएका रमाइला बाजे बज्यूहरू र यात्राको क्रममा दुःख सुख हाँसो खुसी मिलन बिछोड सबै एकमुष्टमा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला है त।
हुन्छ दिदीहरू, बाई बाई, राम्रोसँग जानु होला है। आमै नरुनु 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 नरुनु, म आउँछु।
भिडियो हेरेको तपाईँको तर मान्छे नचिने।
हामी चाहिँ अहिले यहाँदेखि निक्लिन लागेको छौँ है। यहाँबाट माथि ढुक्क भन्ने ठाउँ जान्छौँ। हिजो चाहिँ बेलुकी आएर हामी यहाँ डखर्कम बसेको। तल ब्लुसिप होमस्टे धोरपाटनबाट यहाँ चाहिँ त्यसको शाखा जस्तै भनौँ न यहाँ खोल्नु भएको छ the Bluesip goat stay hotel and goat stay. यो चाहिँ टक्क धोरपाटनबाट तपाईँहरू एकदमै थकाइ लागिरहेको हुन्छ उकालोमा, अनि यहाँ आएर टक्क बस्न सकिन्छ। यहाँदेखि सब हिमालहरू देखिन्छ, बिहान सबै हिमालहरू देखेको। जानुपर्ने चाहिँ त्यता। यहाँ मिठो तरिकाले बस्यो हामीहरू, भर्खर खाजासाजा खाएर निक्लिन लागेको छौँ। सबै सेवा सुविधा छ है यहाँ। फेरि दिदीहरू लेडिसहरू यता सुत्नुभयो, हामी त्यतातिर सुतेको। अब एकछिनमा निक्लिने। ब्लुसिपले चाहिँ एउटा सेवा सुविधाको लागि होइन, एउटा युवा जोस धोरपाटनको लागि अनि यो बुकीको लागि आफ्नो ठाउँको लागि के गर्न खोज्नु भएको छ। तपाईँहरू धोरपाटन आइसकेपछि यहाँ आउनै पर्ने हुन्छ, अति नै राम्रो। धोरपाटनबाट नजिकै छ, हल्का उकालो ट्रेकिङ रमाइलो रुट छ। त्यो ट्रेक गरेर आइसकेपछि यहाँ सबै सेवा सुविधाहरू तपाईँहरूलाई यति जेट पाउनुहुन्छ। अनि यहाँदेखि सब हिमालहरू देख्न सक्नुहुन्छ। उहाँले पनि फेरि यताउता कतै घुम्ने ठाउँहरू छ भने लैदिनु पनि हुन्छ। यो चाहिँ मेरो ब्याग र आनन्दले सुत्यो,
म त निन्द्रै लाग्दैन।
अनि निद्रा लागेन।
भयो, नलगाउँ।
चाहिँ यहाँबाट यात्रा सुरु हुँदैछ हाम्रो। पवित्राजी हुनुहुन्छ मेरो साथमा, त्यसै गरी पोखराको दुईजना दिदीहरू पनि परसम्म जानुहुन्छ भेडीकोटमा। यहाँदेखि हामी फुर्से हुँदै टिकाढारा जान्छौँ। टिकाढारा गइसकेपछि त्यहाँदेखि तल ढुक्क जान्छौँ। आज त्यहाँ गएर बसिन्छ, भोलि 1 गते फेस्टिभल मनाइन्छ गोठालोहरूसँग, त्यहाँ कल्चरहरू अलिकति खिचिन्छ। त्यसपछि पर्सि हामीहरू फर्किन्छौँ होला लगभग, अनि धोरपाटन झरिन्छ फेरि। अनि त्यही नै हो, यात्रामा के कस्तो हुन्छ देखाउँछौँ तपाईँहरूलाई म। अर्को कुरा चाहिँ अब म हिँड्नै नसक्ने भएको छु। पवित्राजी त भेट्नै नदिएर माथिसम्म छिटो उहाँ कहाँ पुगिसकेको हुनुहुन्छ, अनि पर्खिनुहुन्छ, अनि म भेट्न जान्छु। यात्रा रमाइलो भइरहेको छ। बेलुका यहाँ आएर बस्यो डब्लुसिप होटल एन्ड गोट स्टेमा। अनि
मेरो रियाक्सन म देखाउँदिनँ।
अब चाहिँ हामी जाँदैछौँ है त। अनि हामीसँग मामा पनि जाँदै हुनुहुन्छ परसम्म। अनि दुईजना दिदी चाहिँ अलिकति हिँड्न गाह्रो भइरहेको छ, उहाँहरू चाहिँ अलि अगाडि पठाइयो, हामी भेट्छौँ उहाँलाई, हामी जान्छौँ ल। अब के के हुन्छ भिडियोबाट देखाउँछु तपाईँहरूलाई।
ल, Let's go.
Let's go.
मैले भनेको
यहाँ चाहिँ दिदीहरू चाहिँ यहाँबाट फर्किनु हुने रे, एउटै फर्किनुहुन्छ सक्नु भएन, हामी माथिसम्म जान्छौँ, कुहिरो लागिरहेको छ, त्यही भएर दुईजना दिदीहरू चाहिँ फर्किनुहुन्छ। ल उहाँ चाहिँ जानुहुन्छ एउटै।
तपाईँ त उतासम्म पुग्नुहुन्छ नि होइन? हजुर, भेडीगोठ जाने होइन?
ए ल हुन्छ दिदीहरू, बाई बाई, राम्रोसँग जानु होला है। हस् हस् ल। आज
ए, झर्न जान्छु भन्नुभएको होइन तपाईँ त?
धोरपाटन बस्नुहुन्छ होइन आज? ए हुन्छ, त्यो फुलहरू छ, घुम्नुभयो भने घुमेर जानु होला। हस् हस् हस्, बाई बाई दिदीहरू। ल हुन्छ दिदी, बाई बाई। ल अब तिनजना हामीहरू, दुईजना दिदीहरू चाहिँ फर्किनु भयो, अलिकति गाह्रो भयो उहाँहरूलाई, त्यही भएर आज धोरपाटन बस्नुहुन्छ। पवित्रजी चाहिँ त्यहाँ आइपुग्नु भएको छ, मामाहरू म अगाडि आएको नाउर हेर्नलाई। दुईवटा आमा नानी रहेछ क्या, नाउर बब्बार। अब झर्नुपर्छ। फुर्सेबाट हामीहरू यो फाटमा आइसक्यो। उता फागुने पर्छ होइन, त्योभन्दा उता फागुने। अनि यता मामा हुनुहुन्छ, यता पवित्राजी हुनुहुन्छ। उहाँलाई जे उकालो उक्लिनु भयो, फुल फुलिरहेको छ। अब चाहिँ उकालो छैन, बाटो हामी जाने बाटो सिधा छ अब ढुक्क। अब भेडीगोठमा जान्छौँ, त्यहाँ 3-4 हजार भेडाहरू छ अरे, त्यो भेडीगोठमा जान्छौँ, एकछिन बस्छौँ, त्यसपछि फेरि हामी बस्ने ठाउँमा जानुपर्छ। यात्रा बवाल रमाइलो, पानी परेको छैन, आकाश खुलिरहेको छ, हिमालहरू देखिरहेको छ। त्यसमाथि पनि लक्किली नाउर होइन, नाउरको दुईवटा नाउर देखियो, खुसी लाग्यो। त्यो नाउरहरू देखेको चाहिँ भिडियो चाहिँ हाल्न मिल्दैन कि होइन। म देखेँ, मामा र म लुकेर हेरेको, त उतिर हामीतिरै आएको कि। आयो आयो, जाऊ जाऊ,
गाह्रो भयो क्या।
खुसीको आँसु नि होइन। ल जाऊ जाऊ जाऊ। त्यहाँ चाहिँ 4-5 हजार भेडाहरू छ। अब त्यहाँ चाहिँ फोटोसुट हुन्छ, भिडियो हुन्छ एकछिन बब्बाल। अनि हामी जानुपर्ने चाहिँ यता हो, उहाँसँग रमाइलो छ।
मेरो फेरि आँसु रोकिन्न कि फेरि।
सबभन्दा खुसीको कुरा चाहिँ तपाईँ यहाँ आएर तपाईँलाई राम्रो लाग्नु, मलाई खुसीको कुरा। अनि आमै नरुनु नरुनु नरुनु।
कस्तो मैले त मेरो बाबालाई यतै भेटे जस्तो फिल भइरहेको क्या मलाई चाहिँ।
अब स्वर्ग नै हो यो भेडा। उति त्यति त्यसमा अहिले त्यो भेडा नि हेर्न सक्नुहुने भयो अहिले पहिला त्यहाँ छ।
कति धेरै भेडाहरू यहाँ, 4-5 हजार भेडाहरू छ कि यहाँ। बब्बाल छ भेडाहरू। 1 2 3 4 5 6 7 8 9वटा कुकुर छ। अनि सब भेडाहरू के हो। ओ my God, क्या खुसीको कुरा है। अनि यो चाहिँ गोठ भयो। दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ए हामी त घुम्दै घुम्दै आएको नि त यता। अब चरण कतिखेर लाने? चरण
भनेपछि अलिक 11 बजीतिर रोल्पा रोल्पाहरू
तपाईँ घर कहाँ? डोल्पा रोल्पा। ए ठिक छ ठिक छ। यहाँ चाहिँ भेडा छोपेर डुडडुडै हुनुहुन्छ दाजुहरूले है। पाटनैभरि छ त अनि भेडा नि। अहिले चाहिँ हामी टिकाढारामा छौँ। यो चाहिँ मैले लगाएको चाहिँ हडेउला भयो होइन। अनि यो भेडा दुध दुहुने ठेकी, अनि यो चाहिँ भेडा छोप्नलाई पासा, अनि यो मैले बोकेको चाहिँ जाब हो, त्यहाँ चाहिँ सामानहरू राख्नलाई। अति नै हावा चलिरहेको छ यो टाइममा। यहाँ चाहिँ दाइहरू हुनुहुन्छ यो भेडी गोठमा। हामी चाहिँ गोठमा छौँ अहिले, भेडाहरू चाहिँ यतातिर है। यस्तो मिठो देखिरहेको कि भेडाहरू पनि।
उसलाई चिर्दिन्छ उसले यो सबै। आज नचिरेसम्म जान नदिनु है। भ्याएसम्म जान दिन्न है आज।
भाङ्नु गयो। अब चाहिँ उहाँहरू चाहिँ भेडा चराउन जाँदै हुनुहुन्छ बब्बाल तरिकाले। कस्तो दामी देखियो कि तपाईँहरूलाई हडेउला के अरे घुम ओढेर। आमामा यो हो नि त। अनि प्योर भोटेहरू छ कि यहाँ। 8 जना हुनुहुन्छ उहाँहरू चाहिँ। यस्तो मिठो देखिएको कि पुरानो कल्चर घुम ओढेर हडेउला ओढेर होइन। अब चाहिँ भेडा चराउन जाँदै हुन्छ। हामी चाहिँ एकछिन यहीँ बस्छौँ। एकजना चाहिँ यहाँ गोठमा बस्नु हुँदो रहेछ। हामी पनि यहाँ बस्छौँ र बल्ल जान्छौँ है त। ल दाजु बाई बाई है, राम्रोसँग जानु होला। ल नमरी बाँची फेरि भेटौँला नि। यति धेरै छ कि यहाँ भेडाहरू। आम्मा सबभन्दा मेन चाहिँ तपाईँ है।
मेन नै मेन त अब साथीहरू, तर अब हामी सर्वप्रधान परम्पराको बाट अब हामीहरूसँग त जमेको।
ए ठिक छ ठिक छ ठिक छ। यति धेरै पाल्नु भएको छ है। यो हराउने यताउता डर हुँदैन?
हराउँदैन, गोठाला लाग्दैन, 8-9 जना गोठाला छ।
ए 8-9 जना हुनुहुन्छ कि होइन? हो यति टाइम लाग्दो रहेछ जङ्गलमा लानु पनि। आम्मा 8 जना उहाँहरू हुनुहुन्छ। यति धेरै टाइम। उता पछाडि अति त्यत्रो बाँकी छ है। हामी यता अगाडि हालिदिँदैछौँ। हो कहाँ फर्किन्छ फेरि? अब म भेडी गोठालो भन्नु पऱ्यो है। पैसा पनि आउँछ। यो जन्मिँदा बित्तिकै एउटालाई 10,000 पर्छ के, जन्मिँदा बित्तिकै 10-12 हजार पर्छ। कति महँगो पर्छ कि। अब भेडी गोठालो भन्नु पऱ्यो, रमाइलो हुँदो रहेछ। हो भेडाको साँरहरू यत्रो सिङ घुम्या हुन्छ, यस्तो नमिठो हान्छ नि यसले हान्यो भने त फेरि। ओ my God यार, आजको भेडी गोठालो हामीहरू यस्तो मजा आएको छ, यस्तो रमाइलो कसम यार। यति धेरै छ नि फेरि। ल हेर्नुपर्छ, कस्तो मजा आउँछ। ओ my God यार, भेडा कति धेरै हो के, कसम यार आँखै रिङ्गाउँछ यार, आँखा यस्तो हुन्छ। आइजा आ ओ ओ म्या ओ।
फेरिमा त कहाँ पाउने कुरा हुन्छ।
मैले त्यही भने कि तपाईँ गोठालोहरू सबै गयो नि, अब दुध खान दिनुभयो, दुध त अब लगेर जानु ठेको भएन भाँडा। यता यता पाठा यता पनि रहेछ। यो भेडाको एउटा नानी लगेर जान्छु म।
अहिले लगेर जानु।
साँच्ची हो?
साँच्चै।
कसम?
कसम।
ल एउटा फुकाइदिनु, फुकाइदिनु।
त्यो कसरी पाल्नु हुन्छ, पाप होला तपाईँलाई लगाएर जानु।
ल यहाँ हालेर राख्छु म, तातो बनाएर उहाँ भैँसीको दुध खुवाउँछु, फुकाइदिनु।
ए खान्न भएपछि मरिहाल्छ नि यस्तो बालो।
भेडाकै खुवाउँछु ल, एउटा भेडा लगेर।
बेरा भनेर पनि त्यो छिप्पिएको र बालो धेरै फरक पर्छ नि।
ए होइन कि एउटा जसरी दिनु न, म जसरी बचाएँ मैले बचाएँ है। तपाईँको नाम के अरे?
एउटा बाटो सबैलाई जाने।
नाम के अरे?
हजुर नर्सिङ बुढा छ।
नाम के भन्नुभयो अरे? के बुढाथोकी? नर्सिङ बुढाथोकी। नर्सिङ भन्ने मान्छे यस्तो बवाल मान्छे, मलाई एउटा भेडाको पाठो दिएको भन्ने जिन्दगीभरि याद रहन्छ।
ए हो, बाटोमा जाँदा जाँदै मरियो भने
साँच्ची दिनु न, मर्दैन के, दिनु न, म पाल्छु कि जसरी पनि पाल्छु कि। हस् त, म घरमा एउटा मुसा, त्यो मेरो कपडा काट्ने मुसाले त छोपेर पालेर बचाएर राखिरहेको छु।
दिनु त हुन्थ्यो, पाप लाग्छ कि त्यो सानो सानो पाठो छ।
लौ दिदी नमस्ते।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
कताबाट आउनुभयो हजुर चाहिँ अहिले?
कुथोटाबाट
कता, यता तल?
तल
ए हामी पनि जानु लागेको। किन
भाइ भन्ने हो के भन्नु उहाँले? सुन्नु,
ए मलाई दिदी भन्नु हो? म दिदी भएछु है
यो हो कि रमाइलो भने।
दिदी। अनि त
उहाँहरू चाहिँ उहाँको बुढीलाई लिनु जानु लाग्नु भयो अरे बाटा, त्यो बाटोसम्म खर्च घरबाट आउने
घरबाट आन्छन्, त्यहाँबाट अलिक भारी छ कि भनेर लिन जाने हो।
बुढाहरूको बानी।
ए भोलि साउन सङ्क्रान्तिको लागि सामान लिएर आउँदै हुनुहुन्छ हजुरलाई चाहिँ बुढीलाई लिन
सामान लिएर बुढीलाई लिन जाने हामी।
फेरि बुढा
कति खुसी हुनुभएको नि त आज।
अझ दारी काटेर है चिटिक्क परेर
कति पछि भेट्दै हुनुहुन्छ?
के गर्ने, जेठदेखिको वैशाखदेखिको
बुढाहरू नि अघि पछि आफ्नो बुढीलाई ए यताउता यहाँ भनेर गाली गर्ने, भोलि साउन सङ्क्रान्तिबाट अब बजेहरूले रक्सी बोकेर आउनुहुन्छ, त्यसपछि खुसी साथ लिन जाने, फेरि खुसी हुनुहुन्छ।
के हो भने त कति खुसी
अब लिन्छन् कि लिँदैन, खुसी त हुनु पऱ्यो नि होइन।
अनि त बुढीको मुख हेर्न पाउनु नै ठुलो कुरा नि होइन?
मुख हेर्न पऱ्यो, बाटो रक्सी पिउन नसकिने हो।
हामी चाहिँ अहिले कहाँ छौँ रे?
काले
रमाइलो हुँदो रहेछ।
टिका डाँडामा छौँ। अनि अब आउँछ नि बाजेहरूलाई,
बाजेहरू त गीत गाउन नै आउँछ होला।
के बाजेलाई आन्छ
गाइदिनु न बाजेलाई,
गीत गाइदिनु
सुन्न मन लाग्यो, प्लिज
केही हुन्न। जिन्दगी भनेको आज छ भोलि छैन, बाचुन्जेल हो बाजे,
यहाँ बाजेलाई आन्छ।
आउँदिन क्या।
थोरै के एक लाइन मात्रै
थोरै मात्र ल।
त्यो यिनकै कामै त्यो हो, गरिदिउँ त।
ए झुटो ओ माया
चाहिँदैन पापी नि तिम्रो नासो फिर्ता लिन। हामीहरू चाहिँ बाजेहरूसँग बसिरहेको छौँ। बाजेहरू चाहिँ तल औलबाट रक्सीहरू लिएर रोटी रक्सी भोलि साउन सङ्क्रान्तिको दिन चाहिँ बुकी आउँदै हुनुहुन्छ लिनलाई। अनि त्यसपछि यहाँ लिन आउनु भएको छ, अति खुसी हँसिलो मुहार अनुसार देउरालीमा गएर लिनु फर्किनुहुन्छ अरे।
हो।
अरू त त्यही हो है।
ओ भान्जी बज्यो, पछि पछि
उहाँहरू चाहिँ भोलि साउन सङ्क्रान्ति फेस्टिभल, त्यही भएर घरदेखि नै खर्चहरू रोटी रक्सीहरू लिएर आउनुहुन्छ गोठमा आफन्तहरूसँग भेट हुनलाई।
हुन्छ बाजेहरू, बाई बाई ल, बाई बाई।
ल, माथि भोलि आउँछु हामी।
ल ल ल, हाम्रो गोठ हान्यो पाल्खाको सिरानको गोठ हो। हामी त्यही जम्मा हुन्छ भोलि त रमाइलो हुन्छ।
ल हुन्छ
हुन्छ हुन्छ
आज काट्ने भेडा आज भर्खरै काट्छ गयौँ पनि, नत्र भोलि भेडा पनि काट्ने
बाजेलाई चाहिँ भोलि मेरो एक गिफ्ट हो,
हुन्छ बाजे, हुन्छ ल, हस् ल
मासु खान आउँछु ल।
ल ल ल
ल।
ल छिटो जानु, बजारहरू आत्तिनु भयो, म बजारलाई लिन जान लाग्नु।
ल।
पवित्राजीलाई कस्तो फिल भइरहेछ अहिले?
नै रमाइलो
हामी पुग्नुपर्ने चाहिँ त्यहाँनिर,
मेरो अनुहारमा देख्न सक्नुहुन्छ खुसी।
पुग्ने चाहिँ त्यहाँनिर हो। हामीहरू यस्तै सबैजनासँग भेट हुँदै रमाइलो गर्दै हिँडिरहेको छौँ। हामी बिहानै हिँडेको, अब केही समयमा हामीहरू पुग्छौँ।
सही गर्छु, सही गर्छु, ठिक गर्छु।
ढुक्क पुग्नु चाहिँ त्यहाँ पर त्यो हो गोठ है। म यहाँ आएर बसिसकेँ अनि पवित्राजी चाहिँ उहाँनिर हुनुहुन्छ। गाह्रो भइरहेको छ हिँड्दै, अति नै गाह्रो। त्यो माथि पुग्न बाँकी छ अझ, त्यसपछि बल्ल उता जाने हो। उफ, यस्तो कुहिरो लागिरहेछ। साथीलाई कुरेर बसेको, कहाँनिर आउनुभयो खै?
के गर्छ हेऱ्यो मान्छेले,
नरुनु नरुनु, मम्मीको याद आयो होला तपाईँलाई, घरको याद आयो होला,
सबको याद आयो उकालोले।
खाना के अरे खाने ठाउँ बस्ने ठाउँ याद आयो होला। म त
ए त्यस्तो नगर्नु है, मलाई झन् आँसु आउँछ।
अगाडि अगाडि आयो त्यो, तपाईँ बिस्तारै पछाडि आउँछु भनेर, अनि उकालो हिँड्नै पर्थ्यो। नरुनु नरुनु
ए छ्या,
नरुनु, हेर न रुन लाएर उनीहरू बजी आउँदै हुनुहुन्छ। नरुनु नरुनु
मैले मलाई प्राउड फिल गरेर आँसु आयो कि। नमस्ते, म चाहिँ खाएको अनि बाटोमा आएर उसले त खायो नि, किन नखाने? उसले त दुई यत्रो भाँडामा दुध खायो, 2-3 डाडु खायो दुध उसले।
ए भेडाको दुध खाएँ मैले
अनि यहाँ तल आएर चौथो पकाएको खायो। मैले त त्यो सातु बिहान त्यो हुन्छ नि चिया, अलिकति चिया र सातु मात्रै खाएको, अरू केही पनि खाएन बिहानदेखि। यत्तिको हिँड्न सकेकै हो।
बिहानदेखि केही नखाएर हिँडेको।
हिँड चिया खाएर जाउँ ल, चिया बनाउँदा।
अब भयो, अब तलै गएर
अब त झरौँला बजी, अब रात पर्ला फेरि, अहिले अँध्यारो भयो भने कुहिरो लाग्यो भने फेरि थाहै हुन्न।
कुकुरहरू फुकाएर फेरि टोक्छ।
तर मलाई चाहिँ त्यो आफूले आफूलाई मानेको कि यत्रो बाटो हिँड्यो आज, अनि त्यत्रो उकालो पनि केही नखाइकन के अझै के पनि नखाइकन बिहान त्यति खाएर यत्रो बाटो हिँडियो आज।
बलियो रहेछ नातिनी।
यत्रो मोटो छ भने म कत्रो बाटो हिँडेर आएँ, तपाईँहरूलाई के थाहा यार, भनिदिनु त म चाहिँ कहाँबाट आयो भनेर।
हो।
दुई पटक रुनुभयो। अब धोरपाटन झर्नसम्म पोखरा पुग्नुसम्म कति पटक रुने फेरि।
आमा त रुँदिनँ, अब मेन त यही त थियो।
ओह्रालो लाग्यो त।
अनि
गुड मर्निङ एन्ड नमस्ते। अहिले चाहिँ हामीहरू चाहिँ ढुक्कमा छौँ है, ढुक्क गोठमा। यतातिर गोठहरू भयो, यता ठुलबाबा हुनुहुन्छ है, त्यहाँनिर चाहिँ नेत्रक दिन्छ भनेर गएको हामीहरू, अनि गएर फर्केर आयो। अनि पवित्राजी चाहिँ परै हुनुहुन्छ, डाँडामा बस्नु भएको छ। अब चाहिँ यहाँ भेडा अनि बाख्रा काट्ने छ दुईवटा, अनि त्यो काट्छौँ। आँखा दुखिरहेको छ, सब चराइरहेको छ कि चिसोले। हिजो राति आइपुग्यो यहाँ, त्यही नै हो। घाम लागिरहेको छ तर मजा खुलिन्छ। म जहिले आउँछु त्यत्तिखेर खुल्या हुन्छ कि यहाँ, एकदमै लक्की होइन बाबा?
यहाँ राम्रो हुन्छ दिनभरि गरे पनि यहाँ राम्रो ठाडो।
बाबाको मोबाइलमा रिचार्ज हालेर आएको भर्खर पर गएर। यहाँ छोरा मान्छेहरू त्यो केटाकेटीहरू कोही पढेको हुने हुन्न नि त, रिचार्ज हाल्ने, रिचार्ज हालेर आएको, त्यही भएर। अब भेडा बाख्रा काट्ने। अनि कि त आज हामीहरू यता घुमेर यहाँ बस्छौँ, कि त हामीहरू चाहिँ यहाँ हल्का घुमेर मात्र हामी गरपा भन्ने अर्को ठाउँमा गएर उहाँ गएर बसेर अनि धोरपाटन झर्छौँ होला जस्तो लागिरहेको छ। किनकि चिसो मेरो चाहिँ हिजो एकदमै धेरै छाती दुखिरहेको छ कि, एकदम सास फेर्न चिसो, लामो सास दिने बेला एकदम दुखिरहेको छ कि छाती। राम्रोसँग बस्नु बाबा ठुल्यामा।
ल ल
ल पुसाइ पनि ल ल तल
ल
अब छोराको जान लाग्यो भनेर
रुने होइन, म आउँछु, फेरि आउँछु नि त।
रुन्छ, एउटा छोरा जान त सधैँ रुन्छ।
नरुनु नरुनु, म आउँछु। म बाबालाई यस्तो धेरै कुराहरू लिएर आउँछु म त्यतिखेर फेरि।
आउँदा जाँदा बाबा राम्रो।
जानु
मरि मर्छन् अहिले 2 बजे म बाख्रा गानी
लाउनु।
पोखरादेखि आउनुभयो है?
बुटवलदेखि हामी पोखरादेखि।
ए उहाँहरू चाहिँ मेरो भिडियो हेरेर आउनु भएको रहेछ, यहाँ भिडियो हेर्न लागेको ठ्याक्कै मेरो भिडियो देखाइदिनु ल।
भिडियो हेरेको तपाईँको तर मान्छे नचिने।
नचिने, देखाइदिनु भिडियो, देखाइदिनु न, भिडियो देखाइदिनु न ल।
भिडियो
यो कहाँ? त्यो देखा चिनाइदिनु।
खै म चिनाउँछु तपाईँलाई।
यो ठाउँ कुन ठाउँ हो र दाइ? यो
यो हामी गएको ठाउँ हो, ढुक्क भन्ने ठाउँ। मेरो भिडियो हेरेर आउनु भएको रहेछ नि।
ढुकुवा ठाउँ हो यो।
हजुर, हामी यहीँबाट आएको।
ए यो ठाउँ हो।
हाइट त छैन क्या, तर बाटो छ भने अति नै उकालो छ।
हाइट त खासै छैन, यो टाढा छ, बाटो टाढा। Thank you so much हजुरहरूलाई है।
यता जाँदाखेरि अति नै ओह्रालो छ, उताबाट अति नै उकालो छ।
हाम्रो तपाईँको त भ्यू मिल्ने पुग्ने भयो नि त अब।
ठ्याक्कै भिडियो हेरेर आउनु भएको छ अनि मलाई नचिनेर त्यही भिडियो देखाउनु भएको छ फेरि। सब फेसहरू खुल्किसक्यो कि।
ए त्यही तपाईँको अलिकति त्यो चिसो
त्यति बेला
यो सबै गयो नि त।
लागेको अँ के अँ
अझ उहाँलाई लेक लागेन, म त बिचमा भोमिट गर्दै गर्दै आएको नि त।
तपाईँलाई अझै उहाँलाई चाहिँ लागेन
मलाई गाह्रो, उहाँलाई लागेन, मलाई गाह्रो भयो कि आज।
थाहा थिएन र।
नै थाहै थिएन नि होटल छ भनेर। त्यही भएर त हामी यो
अहिले रिसेन्टली 4 दिन भएछ
बुटोलबाट त्यहाँ 3जना आउनु भएको छ, सैना महिना होइन,
छैन भयो
सैना महिनाबाट 3जना त्यहाँ सुत्नु भएको छ, त्यहाँ भर्खर आउनु भएको छ,
हामीले थाहा भएन।
ठ्याक्कै आउनुभयो।
अहिले पनि। अहिले ट्याक्कै उसँग भेट भयो, उसको भिडियोहरू पनि हेरेको थिएँ कि, अनि अति नै दामी लागेर उसलाई भनेको, अनि ऊ आफै गएको के, अनि त्यही भएर सँगै।
तपाईँहरूसँग भेटेर खुसी लाग्यो। यतातिर बुकीतिर धोरपाटनतिर भिडियो हेर्नुभयो भने प्रायः मेरो भिडियो आउँछ कि।
ए अँ त्यही त, हामी चाहिँ गोठमा बसेर अझै आधी घन्टा हिँड्यो भने त्यो ठाउँमा डाँडामा पुगिन्छ, राम्रो ठाउँमा।
ल ल
हस् धन्यवाद। खुसी लाग्यो। अब
ल, राम्रोसँग जानु होला है, राम्रोसँग घुम्नुहोस्।
Bye
Bye bye.
तपाईँको भिडियोले भनौँ न, तपाईँको भिडियोले गर्दा नि मोटिभेट भएर नि आइयो कि माथि चढ्ने जाने नि भनेर।
Bye.
हजुर
म त आउँछु, म त हामी त हिजो फिक्स भइसकेको, हामी त आउँछौँ भनेर, यता बरु फिक्स थिएन बरु आउने भनेर माथि।
हजुर, तर मेरै भिडियो हेरेर आउनु भएको छ तपाईँहरू। यो सबै कालो भएको भएर चाहिँ नचिन्नु भएको चिसोले।
हजुर
हुन्छ ल, राम्रोसँग जानु होला।
ल हुन्छ हस् दाइ, ल भेटेर खुसी लाग्यो तपाईँसँग।
हजुर हस् ल, हजुर। केही कमी कमजोरी भयो भने चाहिँ होटेलमा भन्नु, उहाँले चाहिँ सबै कुराहरू गरिदिनुहुन्छ।
हजुर
भ्यू देखिने सबभन्दा भ्यू देखिने त्यही होटेलदेखि नै हो।
हजुर
अनि चाहिँ आफ्नै टेन्ट छ, आफ्नै खानेकुराहरू छ भने बाहिर उहाँले व्यवस्थापन गर्नुहुन्छ, त्यहाँ ठाउँ पनि छ होइन, मजाले बस्नुहोस्।
हजुर
तपाईँहरू तल जानुभयो भने फेरि माथि उक्लिनुपर्छ भ्यू हेर्नलाई।
हजुर।
अनि झर्दाखेरि चाहिँ के अरे तलको दाइहरूको होटलमा बस्न
मलाई त मलाई उसमा जानु मन लाग्यो, तपाईँले भन्नुभयो नि टिकाधारा होइन, त्यहाँ चाहिँ फुलहरू पनि फुलेको छ फेरि।
टिकाडाँडा फुलहरू फुलेको छ त्यहाँ, 3-4 हजार भेडाको बथान छ क्या त्यहाँ।
टिका धारा त भोलि
ड्रेस तल नत्र ड्रेस दिनुहुन्थ्यो उहाँहरूलाई, अब यति तल के ब्याग तल फेरि ड्रेस।
कस्तो ड्रेस?
गुरुङ ड्रेस दियो के अरे अब।
गुरुङ ड्रेस।
ए उहाँले
ए
ए भइहाल्यो त।
बोकेर
मजाले त टिकाधारामा जानु, त्यहाँ गइसकेपछि उहाँहरू गोठालोहरूसँग तपाईँहरू चाहिँ मजाले कुरा गर्नु भयो भने एकदम रमाइलो हुन्छ। हामी चाहिँ 3 घन्टा बसेको त्यहाँ।
ए हो र,
भ्याएको दाइहरू
हजुर 3 घन्टा बसेको हामीहरू। हजुर हुन्छ, हस् हस्।
मेरो यो स्टिकर खिच्नु न, यहाँ छ यो मेरो स्टिकर छ।
ए
फ्रेन्ड हुनु न, कुनै ठाउँ फेरि सँगै जाउँला।
जाम्ला जाने हो।
हामी त सबै फोन अफ गरेर आएछौँ, एउटा मात्रै फोन अन
फोन स्विच अफ गरेर हामी।
हामीले पालै पालो चलायौँ।
गरेर।
माथिको चाहिँ पर्छ पर्छ कम हो, जो पनि आउँछ त्यो तल मात्रै बसेर फर्किन्छ।
मैले चाहिँ भिडियो चाहिँ यो मान्छेले देखेर, किनकि अहिले बनाइरहेको भनेको यो ठाउँको उसले मात्रै हो कि कसैले पनि।
यतातिर कोही पनि आएको छैन। मैले रतनलाई टिकाधारासम्म लिएर फर्काएँ, रतन कार्कीलाई। हजुर।
मैले उसको त हेरेको छैन। मैले त, तर म पनि खासै म त मलाई खासै इन्ट्रेस्ट त नभएको यो ढोरपाटनमा। तल खालि जो पनि आउने फाटमा आउने फर्किने, अनि त्योभन्दा के छ र, यो त गाडीमा त्यो ट्रेकिङको त मजै आएन नि त।
अँ त
हामीलाई चाहिने भनेको ट्रेकिङ हो। त्यसपछि अनि यो तपाईँको भिडियो देखेर अनि माथि यस्तो पनि रहेछ भनेर अनि गएको हुन त। गएको साल पनि एउटा साथीहरू आएको थिए, त्यो त माथि यस्तै गोठमै बसेका हुन्। तपाईँको त्यो।
जानु भयो अहिले त।
हामीहरू चाहिँ अहिले ढोरपाटन फर्किँदैछौँ है। ढोरपाटन माथि गरपाबाट झर्दैछौँ। अनि एउटा कुरा यस्तो खुसी लाग्यो कि बुटोलदेखि पाहुनाहरू आउनु भएको रहेछ 4जना। अनि हामी ढोरपाटन घुम्न आएको एउटा भिडियो हेरेर भन्नुभयो। अनि कुन चाहिँ भिडियो भनेर पवित्रजीले हेर्नुभयो। उहाँले हेर्ने बेला चाहिँ मेरै भिडियो रहेछ कि। त्यतिखेर चाहिँ अलिकति गोरो थियो, अहिले कालो भएर झरेछ नि त, सब छाला गइसक्यो। अनि मेरो भिडियो हेर्नु भएको रहेछ, कति खुसी लाग्यो। भिडियो अझै पनि डाउनलोड गरेर अनि लिएर आउनु भएको रहेछ। त्यो भिडियो हेर्दै हेर्दै खुसी लाग्यो। उहाँ चाहिँ आज चाहिँ माथि जानुभएको छ। बुटोलबाट 3जना पहिले पुग्नु भएको छ त्यहाँ, अहिले 4जना भनेपछि 7जना हुनुहुन्छ अहिले। उहाँहरूको लागि चाहिँ भोलिको लागि चाहिँ एकदम भ्यू खुल्दै हुन्थ्यो। भगवान्सँग प्रार्थना गर्छु म हाम्रो ढोरपाटनको लागि, मेरो ढोरपाटनको लागि चाहिँ उहाँहरूले भन्नुपर्ने कुराहरू चाहिँ पोजिटिभ कुराहरू आओस्, राम्रो देखियोस् होइन, भ्यू खुलोस्, त्यो खुसी लाग्छ। अनि त्यही नै हो, ढोरपाटन झर्लाको अहिले चाहिँ 6 बजिसक्यो। हामी चाहिँ राति पुग्छौँ ढोरपाटन। भोलि चाहिँ उहाँ पोखरा हिँड्नुहुन्छ, म घर जानुपर्छ होइन। भिडियो देखाउनु भयो तर मलाई नचिन्नु भयो कि, किनकि सबै छाला गएको छ नि अहिले फेसको। अनि त्यही भएर म बिचमा बिरामी परेँ, मलाई हाई लाग्यो कि लेक लाग्यो मलाई, त्यही नै हो।